साँझसम्म हामी कोलोराडो पुग्यौँ। ललिता टेनिस खेल्न निकै मन पराउँथे। उसलाई टेनिस खेल्न राम्रोसँग आउँथ्यो। हामी टेनिस खेल्न सुरु गऱ्यौँ। हामीले टेनिस खेल्न सुरु गरेको 15 मिनट भएको थियो होला। एउटा 25 वर्ष जतिको केटो र 20 वर्ष जतिकी एउटा केटी कोर्ट नजिक आएर हामी खेलेको हेर्न थाले। आफ्नो समयमा म आफूलाई टेनिसको राम्रो खेलाडी सम्झिन्थेँ। ललितासँग मैले टेनिस खेल्दा कुनै पहलमान एउटा बच्चासँग कुस्ती खेलिरहेको जस्तो लाग्यो। तर म ललिताको हातबाट हार्न चाहन्थेँ। ललिताले मलाई जितेर उसले ताली बजाएको हेर्न चाहन्थेँ, किनकि म उसलाई प्रेम गर्थेँ। मलाई अचानक प्यास लाग्यो। म ललितालाई खेल रोक्न आग्रह गरेर कोकोकोलाको स्टलतर्फ अगाडि बढेँ। त्यसै समयमा हाम्रो खेल हेरिरहेको केटो मेरो नजिक आएर हात बढाउँदै बोल्यो, म मिट अनि उनी मेरो साथी पेज। उसले केटीतिर इसारा गर्दै फेरि थप्यो, तपाईँले सायद यिनीहरूलाई पहिले पनि कतै फिल्ममा देख्नुभएको होला। यिनको पछिल्लो फिल्म आजै रिलिज भएको छ। मैले पालै पालो मिट र पेजतिर हेरेँ। पेज साधारण युवती नै थिए, तर ऊ सुन्दर, स्लिम र कामुक पनि देखिन्थे। मैले उसलाई हेरिरहेको थिएँ। पछाडिबाट कसैको आवाज आयो, मिस्टर अम्बर। मैले फनक्क पछाडि फर्केर हेरेँ। होटेलको कर्मचारी हात हल्लाउँदै मतिर आइरहेको थियो। मेरो नजिक पुग्ने बित्तिकै उसले भन्यो, मिस्टर हम्बर्ट, तपाईँको अति नै जरुरी फोन आएको छ। कसको फोन होला? मैले तत्कालै सोधेँ। बिर्स्लोबाट कोही तपाईँसँग कुरा गर्न चाहिरहेको छ। हेर्नुहोस्, म आउँछु, यति भने अनि ललितालाई पनि आइहाल्छु भनेर इसारा गर्दै अगाडि बढेँ। म होटेलतर्फ जब अघि बढेँ, हिँड्दा हिँड्दै मैले कोट लगाएँ। फोन रिसिभ गर्न रिसेप्सनमा पुगेँ। फोन काटिसकेको थियो। होटलको क्लार्कले मुस्कुराउँदै मलाई एउटा कागज दियो। ललिताको प्रिन्सिपलले फोन गरेको भनेर उसको नम्बर लेखिएको थियो। मैले नम्बर हेरेँ, तर त्यो ललिताको स्कुलको नम्बर भने थिएन र बिर्स्लोको नम्बर पनि थिएन। अर्को कुरा, ललिताको प्रिन्सिपललाई हामी यहाँ छौँ भन्ने पनि थाहा थिएन। प्रिन्सिपल त यतिखेर स्कुल बन्द भइरहेको इङ्ल्यान्डमै घुम्न गएकी थिए। फेरि हामी कोलोराडोको होटल च्याम्पियनमा बसेका छौँ भनेर बिर्स्लोका कसैलाई पनि थाहा थिएन। मैले आफ्नो मन बुझाउनका लागि टेलिफोन अफिसमा फोन गरेर सोधपुछ गर्नका लागि क्लार्कसँग अनुरोध गरेँ। पछिल्लो आधा घन्टामा बिर्स्लोबाट होटलको नाममा कुनै फोन आएको थिएन। मैले बुझेँ कसैले मलाई उल्लु बनाइरहेको थियो। मेरो दिमागमा नाना थरीका कुराहरू खेल्न थाले। बोझ कम गर्न मैले होटलको बारेमा पुगेर एकै घुट्कोमा एक पेग रित्याइदिएँ। त्यसपछि म शौचालय पुगेर बाहिर निस्किएँ। म पुनः टेनिस कोर्टको नजिकै पुगेँ। मेरो नजर टेनिस खेलिरहेकी ललितामा पर्यो। उनीहरू जोडी जोडी भएर टेनिस खेलिरहेका थिए। ललिता, मिट र पेज बाहेक अर्को चौथो व्यक्ति पनि थपिएको थियो। त्यो चौथो व्यक्ति ललितासँग खेलिरहेको थियो। ललितासँग टेनिस खेल्ने को होला? मैले आफैलाई प्रश्न गरेँ। तर उत्तर भने पाउन सकिनँ। म हतार हतार सिँढी नाग्दै कोर्टतिर अगाडि बढेँ। त्यो मान्छेको नजर ममा पर्ने बित्तिकै ऊ तुरुन्त त्यहाँबाट निस्किएर भाग्यो। सायद त्यहीँ नजिकै कतै खैरो गाडी उसलाई प्रतीक्षा गरिरहेको थियो। मिस्टर मिड, त्यो मान्छे को हो? मैले मिटसँग सोधेँ। मिट र पेज दुवै मतिर हेरे, तर जवाफ भने दिएनन्। मैले ललितालाई पनि यही प्रश्न सोध्न खोजिरहेको थिएँ, तर उसले टेनिसको बल मलाई दिँदै मेरो कोट समाएर भने, मलाई गर्मी भएको छ, आउनुहोस् स्विमिङ पुलतिर जाउँ। हामी केही बेरमा स्विमिङ पुलमा पुग्यौँ। ललिताले त्यहाँ एउटा कुकुर भेटे। ऊ त्यो कुकुरसँग भकुन्डो खेल्न थाले।
ऊ पटक पटक भकुन्टो फ्याँक्दै कुकुर पछि पछि गएर दाँतले भकुन्टो समाउँथ्यो। ललिता नजिकै पुगेर उसको शिर थपथपाउँथे। कुकुर पनि त्यसैको प्रतीक्षा गरिरहन्थ्यो। मलाई आज पौडन पटक्कै मन थिएन। त्यसैले पुलभन्दा अलि पर एउटा रुखको छहारीमा भएको हरियो घाँसमा पल्टिएको थिएँ। मैले त्यहीँबाट ललितालाई निहालेर हेरेँ। त्यस दिन ऊ विशेष खुसी देखिन्थे। किन ऊ आज यति धेरै खुसी भइरहेकी छ? मैले आफूलाई प्रश्न गरेँ। त्यसपछि मैले यताउति हेर्न थालेँ। अचानक मैले स्विमिङ पुलको नजिकै एउटा रुखको छायामा एउटा मान्छे उभिरहेको देखेँ। सायद ऊ नुहाएर निस्केको हुनुपर्छ। टावेलले शरीर पुछिरहेको बहाना बनाएर उसले ललितालाई हेरिरहेको थियो। सायद ललिताले पनि आफूलाई कसैले हेरिरहेको छ भन्ने जान्दथे। ललिताको नजर पनि बेला बेला त्यही मान्छेमा परिरहे जस्तो लाग्थ्यो। ललिता, कुकुर र त्यो अपरिचित मान्छेलाई आँखा नझिम्क्याई हेरेर बसिरहेको थिएँ म। मैले त्यो मान्छेलाई चिन्ने कोसिस गरिरहेको थिएँ। ऊ ट्राइब नै थियो। मैले उसलाई चिनेँ। जब उसका र मेरो नजर जुधे, उसको हातबाट टावेल भुइँमा खस्यो। ललिता मर्ने गरी हाँसी। कुकुर जोडसँग भुक्न थाल्यो। ट्राइब छिटो छिटो हिँड्दै रुखहरूको पछाडि हरायो। उसको टावेल त्यही भुइँमै छुटेको थियो। ललिता चुपचाप बसिरहेकी थिए। कुकुर दाँतमा बल च्यापेर उसैको नजिक उभिरहेको थियो। एक्कासी मलाई उल्टी भयो। रिङ्गटा पनि लाग्न थाल्यो। मैले छातीमा हात राखेर उल्टी रोक्ने चेष्टा गरेँ, तर रोकिएन। एकपछि अर्को गर्दै दुई तीन पटक उल्टी भयो। ललिता उठेर मेरो नजिकै आई। सायद उसलाई दया जागेको थियो। ट्राइब गएपछि ऊ एक्लै पनि भएकी थिए। होटलका कर्मचारीहरूले मलाई उठाएर कोठामा लगे। अचानक मेरो स्वास्थ्य बिग्रिँदा पनि ललिता खासै चिन्तित देखेकी भने थिएन। हामी त्यहाँबाट भोलिपल्ट अर्को यात्रामा निस्क्यौँ। एल्फिस्टन पुग्दा ललिता केही उदास भएकी थिए। हामी समुद्री सतहबाट 7000 फिट उचाइमा थियौँ। त्यो ठाउँ अति नै रमणीय थियो। थाहा छैन किन हो, ललिता भने उदास भइरहेकी थिए। उसको उदासीपन देखेर मैले एल्फिस्टन धेरै नबस्ने निर्णय गरेँ। त्यहाँबाट क्यालिफोर्निया पुगेर मेक्सिकन सीमा पार गर्दै गन्ने खाडीहरू हुँदै अन्य विभिन्न देशमा पुग्ने योजना बनाएँ। केही समयमा हामी एल्फिस्टन पुग्यौँ। एल्फिस्टनको एउटा होटलमा पुग्यौँ हामी, जहाँ बस्नको लागि मैले पहिले नै व्यवस्था मिलाइसकेको थिएँ। त्यस होटलकी मालिकनी हाँसपुष्ट र हाँसिले देखिन्थिन्। उनले मलाई देख्न साथ सोधिन्, के तपाईँ स्विच हुनुहुन्छ? हो, तपाईँले कसरी चिन्नुभयो? मेरी बहिनीको विवाह पनि एक स्विचसँग भएको थियो। आउनुहोस् आउनुहोस्, यो तपाईँको कोठाको चाबी। उनले मुस्कुराउँदै मेरो हातमा चाबी थमाइदिइन्। मैले कोठाको चाबी लिएर ललितालाई हेरेँ। ऊ गाडीको पछिल्लो सिटमा टुक्रुक्क परेर बसिरहेकी थिए। सायद ऊ थाकेकी छे, मैले यस्तै सोचेँ। क्याबिनमा पुगेपछि फेरि ललिता त्यसरी नै सोफामा बसे। उसको अनुहार फुङ्ग उडेको जस्तो देखिन्थ्यो। ऊ बिरामी जस्तै देखिएकी थिए। के भयो ललिता, तिमीलाई सन्चो त छ? मैले सोधेँ। उसले भने केही जवाफ दिएन। ऊ चुपचाप बसिरहे। मैले उसको हात समाएँ। उसको हात तातो थियो, शरीर पनि तातिरहेको थियो। मैले उसलाई उठाएर कोठामा ल्याएर बेडमा सुताइदिएँ। उसको कपडा खोलिदिएँ। उसको शरीरमा पुनः स्पर्श गरेँ। उसका ससाना स्तनका टुप्पा कोइला जस्तै तातिरहेका थिए। केही बेरमा नै उसको शरीर काफ्न थाल्यो। मैले उसलाई दुईवटा कम्मल ओढाइदिएँ, तर उसको जाडो कम भने भएन। म आत्तिएर कोठाबाट बाहिर निस्किएँ। होटल मालिकनीलाई खबर गरेँ। तपाईँ नआत्तिनुहोस्, उनले मलाई ढाडस दिँदै भनिन्। म डाक्टर ब्लूलाई खबर गरिदिन्छु। उनले कुनै पनि बिरामीलाई हातमा लिएपछि ठिक बनाइहाल्छन्। त्यसो भए खबर गरिहाल्नुहोस् न, उनले तारिफ गर्दै थिइन्। मैले बिचैमा कुरा काटेर भने। उनले फोन गरेको आधा घन्टामा डाक्टर ब्लू आए। उनी लामा लामा जुङ्गा भएका एक अधवैसे व्यक्ति थिए।
उनलाई देख्न साथ मैले योग्यभन्दा पनि साहसी देखेँ। थाहा छैन मैले किन यस्तो सोचेँ। उनले 5-7 मिनट ललिताको जाँच गरे, ललितालाई हँसाउने कोसिस गरे, मुस्कुराउँदै बाहिर निस्के अनि मलाई इसारा गरेर बोलाए। बच्चीलाई टाइफाइड भएको छ, उनले निकै गम्भीर स्वरमा भने। मैले यताउति हेरेँ। ललिताले हाम्रो कुरा ध्यान दिएकी थिएन। डाक्टरले पनि आफ्नो आवाज मसिनो बनाएर बोलेका थिए। औषधि लेखिदिएको छु, भोलि बिहानसम्म हिँड्नुहोस्। बिहान 9 बजीतिर बिरामीको अवस्था जानकारी गराउनुहोला। यदि कुनै अवस्था सुध्रिएन भने बच्चीलाई अस्पतालमा भर्ना गर्नुपर्छ। होटल मालिकनीले औषधि मगाइन्। डाक्टरको सल्लाह अनुसार ललितालाई औषधि खुवाएर म खाना खान गएँ। खाना ठिकै थियो, तर ललिता बिना एक्लै खाना खान भने मन पटक्कै लागेन। 2-3 पेग उही रक्सी नै पिएँ। म कोठामा आएँ। ललिता ज्वरोका कारण कराइरहेकी थिए। मैले उसको निधारमा हात राखेँ। निधार आगो झैँ तातिरहेको थियो। उसको श्वास पनि निकै तातो थियो। केही बेरपछि ऊ बरबराउन थाले अनि चुप लागे। त्यस रात मैले ललिताको सिरानीमै बसेर बिताएँ। डाक्टरले भनेको ठिकै थियो, उसलाई टाइफाइड नै भएको हुनुपर्छ। बिहानसम्म पनि ललिताको अवस्था खासै सुधार भने देखिएन। त्यसैले मैले होटल मालिकनीलाई खबर गरेँ। उनले रातमा पनि ललिताको बारेमा सोधेकी थिइन्। उनी बडो परोपकारी खालकी व्यक्ति थिइन्। मेरो खबर पाएपछि उनी हतार हतार आइन्। भन्नुहोस्, बच्चीको अवस्था कस्तो छ? म निकै बेर चुप लागेँ। उनले एकपटक ललितालाई हेरिन्, त्यसपछि मलाई हेरिन्। मेरो विचारमा अस्पतालै लानु राम्रो होला, मैले भने। सायद उनी पनि यही भन्न खोजिरहेकी थिइन्। लगभग 9 दिन ललिता अस्पतालमा बसे। अस्पतालको बसाइमा म उसको वरिपरि नै रहेँ। मलाई चिन्ता भइरहन्थ्यो, यदि ललितालाई केही भइहाल्यो भने उसका नातेदारहरूलाई के जवाफ दिने, म आफूले के गर्ने? त्यसैले प्रत्येक दिन म उसलाई उपहार किनेर ल्याउँथेँ, फुल, खेलाउना अनि अन्य मनोरञ्जनका सामानहरू, जसले उसलाई एक्लोपन कहिल्यै महसुस नहोस्। छैटौँ दिन उसको स्वास्थ्यता केही सुधार आएको थियो। म भेट्ने समय अघि नै खाजा खाएँ अनि अस्पतालतिर लागेँ। मेरो हातमा कथाका 4-5 वटा किताबहरू थिए। ती किताबहरू किन्नका लागि म 2 दिन अघिदेखि 60-70 माइलसम्म पुगेर फर्किएको थिएँ। म ललिताको कक्षामा पुग्न साथ उसकी नर्स मेरी बाहिर निस्के। त्यसपछि केही दिनपछि मेरी मलाई देख्ने बित्तिकै बाहिर निस्किन्थे। त्यस बखत उसको हातमा खाजाको एक जुठो प्लेट देखिरहेको थिएँ मैले। ऊ ढोकाबाट 3-4 कदम पछाडि थिए, म मूल ढोकामा थिएँ। ऊ मलाई देख्न साथ फेरि ललिताको कक्षामा गए। सायद ललिताले म आएको सूचना दिनु भनेकी थिए। केही बेरपछि म ललिताको कक्षामा प्रवेश गरेँ। ललिता बेडमा पल्टिरहेकी थिए। उसले हल्का गुलाबी रङको फ्रक लगाएकी थिए। ऊ कमजोर भएकी भने थिए, तर पहिलेभन्दा सुन्दर देखिएकी थिए ऊ। म उसलाई हेरेर मुस्कुराएँ। म मुस्कुराएको देखेर ऊ पनि मुस्कुराउने कोसिस गरे। म ललिताको बेड नजिकैको कुर्सीमा बसेँ। यो कस्तो सेतो फुल पठाउनुहुन्छ? ललिताले आफ्नो सिरानीनिर हेरेर फुलदानी हेर्दै मलाई भने। ऊ बिरामी परेपछि मैले अस्पतालका नर्सहरूलाई ललिताको सिरानीमा राखिएको फुल दिनको 3 पटक बदल्नु भनेको थिएँ। ललिताको कुरा सुनेर मैले निखारिएको मुहारमा हेरेँ। त्यसपछि फुलदानीतिर हेरेँ। नर्गिसको पहेँले फुल हल्का मुस्कुराइरहेको थियो। फुलदानी नजिकै एउटा प्लेट थियो। प्लेटको नजिकै एउटा खाम पनि थियो। यो कसको खाम हो? मैले सोधेँ। भर्खरै मेरीले आफ्नो प्रेमीको पत्र देखाएकी थिइन्। उनको प्रेमीले प्रत्येक दिन एउटा चिठी लेख्छ भनेर मलाई सुनाइरहेकी थिइन्। ललिताको कुरा सुनेर म चुप लागेँ। ऊ झुटो बोलिरहेकी छे भन्ने मैले बुझिसकेको थिएँ। फेरि ललिताले मेरो विरुद्धमा के षड्यन्त्र रच्दैछ भनेर सोचिरहेँ।
मेरीले पनि यस षड्यन्त्रमा साथ दिइरहेकी थिए। यस्तो अवस्थामा म के नै गर्न सक्थेँ र? मलाई त्यहाँ बस्नै पटक्कै मन लागेन। म उभिएँ। ललिताले मलाई हेरेकी थिइन्। कति कति बेला हेर्दा लाग्थ्यो मेरो अनुहारमा कुनै पारदर्शी काँच हो र जहाँबाट ललिता खुल्ला मैदान, सडक र सडकमा दौडिरहेको रातो गाडीलाई हेरिरहेकी छे। तिमीलाई ठिक हुन साथ हामी यहाँबाट जानेछौँ, मैले निकै अप्ठ्यारो गरी उसलाई भने। के तपाईँ मेरो कपडा यहाँ पठाइदिन सक्नुहुन्छ? ललिताले मेरो प्रश्नको कुनै प्रवाह नै नगरी अर्को सवाल गरे। किन? तिमी अब कति दिन नै यहाँ बस्ने हो र? तपाईँलाई के मतलब हो र? अचानक उसले बदलिएको स्वरमा मेरो अनुहारतिर नहेरै जवाफ दिए। त्यसपछि नजिकै रहेको पत्रिका लिएर पाना पल्टाउन थाले। म उभ्याउँदा उभ्याउँदै थाकेको थिएँ। कुर्सीमा बसेँ। झ्याल बाहिर सूर्यको प्रकाशमा हल्का बादल छरिएका थिए। आकाश पुरै निलो थियो। एकछिन आकाशमा कता कता छरिएका बादलका टुक्राहरू निहाले। अस्पताल पनि पुरै शान्त थियो। अस्पतालमा बिरामीको सङ्ख्या अत्यन्तै कम थियो। सबैतिर शान्त थियो, तर मेरो मनमा आँधी चलिरहेको थियो। कतैबाट घन्टी बजेको आवाज आयो। घन्टी बज्न साथ ललिताले पत्रिका तल फ्याँकी अनि मलाई हेर्दै भने, कपडा खैरो सुटकेसमा राखेर ल्याइदिनु है। मैले यति बुझेको थिएँ, अब म निस्किनुपर्छ। जाँदा जाँदै ललिताले म माथि दया गरेर एक दुई शब्द बोल्छ कि भन्ने आशामा एकपटक ललितातिर हेरेँ। ऊ केही बोलिन, चुपचाप विपरीत दिशातिर फर्केर बेडमा पल्टिरही। 20 मिनेटमा म होटलमा पुगिसकेको थिएँ। त्यस रात मैले अति नै रक्सी पिएँ। राति अत्याधिक रक्सी पिएर होला बिहान निद्रा खुल्दा मेरो टाउको दुखिरहेको थियो। मुख पनि नमिठो भइरहेको थियो। मैले होटलको एक कर्मचारीलाई बोलाएर ललिताका कपडा अस्पतालमा पुर्याउन लगाएँ अनि शरीरको आलस्य भगाउनका लागि फेरि 2 पेक पिइदिएँ। अपराह्न 2 बजेको थियो। म अव्यवस्थित ढङ्गले बेडमा पल्टिरहेको थिएँ। कसैले मेरो ढोका ढकढकायो। एकछिन नसुने जस्तो गरे। पुनः ढोका लगातार ढकढकाइरह्यो। मैले मलिन स्वरमा ढोका खुल्लै छ, भित्रै आउनुहोस् भनेर म बेडबाटै चिच्याएँ। ढोका खोलेको आवाज आयो। मैले बेडबाट फर्केर हेरेँ, वेटर आएको रहेछ। उसले अस्पतालबाट ललिताको फोन आएको जानकारी गरायो। आज कति बजे अस्पताल पुग्नुहुन्छ भनेर सोधेकी थिए। उसले भन्यो। मैले कुनै जवाफ दिन चाहिनँ। वेटर मेरो जवाफको प्रतीक्षा गरेर उभिरह्यो। म नबोली नहुने भयो। भोलि कुनै समयमा आउनेछु भनिदिनु, बस यति भनिदिएँ। मैले मेरो अशान्त मनलाई शान्त बनाउनको लागि फेरि रक्सी पिउन थालेँ। दिनभर मैले खुब रक्सी पिएँ। कोठाबाट बाहिर पनि निस्किनँ। वेटरले आएर खाना खानको लागि आग्रह गर्यो। मैले खाना नखाने जानकारी गराएर उसलाई पठाइदिएँ। वेटर गयो। बिहान हुने बित्तिकै मैले अस्पतालमा फोन गरेँ। नर्सको मिठो आवाज फोनको रिसिभरमा गुन्जियो। 2-4 मिनट नर्ससँगै कुरा गरेँ। फोन राखेपछि नर्सको एक एक कुराहरू सम्झन थाले। नर्सले बताएका कुराहरू स्पष्ट हुन थाले। उसले भनेकी थिए, हिजो राति ललिताका काका अस्पताल आउनुभएको थियो। उहाँको हातमा एउटा ठुलो सिकारी कुकुर पनि थियो। साथमा भर्खरै किनेको कालो रङको केटलिक गाडी पनि थियो। उहाँले नै अस्पतालको बिल तिरेर ललितालाई लिएर जानुभयो। थाहा छैन त्यसपछि म कसरी अस्पताल पुगेँ, मलाई केही थाहा थिएन। मैले अस्पतालका डाक्टरलाई पनि हातपात गर्न थालेँ। मैले निकै बेरसम्म मेरीलाई खोजेँ। त्यसबेला ऊ अस्पतालमा भने थिएन। रिसले म जोडसँग चिच्याउन कराउन थालेँ।
मैले सब डाक्टरहरूलाई गाली गरिरहेको थिएँ। म डाक्टरहरूलाई छाडेर चिफसँग कुरा गर्न तल पुगेको थिएँ। एउटी नर्सले मलाई पुस्तकहरू लिएर दिए, जो मैले ललितालाई उपहार दिएको थिएँ। पुस्तकहरू दिएपछि म नर्सले एक रसिदमा हस्ताक्षर गर्न अनुरोध गरेँ। म उनलाई एक थप्पड लगाउने सुरुमा थिएँ। 81 अस्पताल प्रमुख दुईजना पुलिस लिएर भित्र आइरहेको देखेँ। मैले चुपचाप रसिदमा हस्ताक्षर गरेँ र पुस्तकहरू लिएर बाहिर निस्किएँ। आज मलाई यस कटघारामा उभिएर तपाईँहरूलाई आफ्नो कानुनको रक्षक सम्झिरहनु भएको छ। तपाईँहरूले आफूलाई ठान्नुहुन्छ हामीले न्याय दिन्छौँ, हामी न्याय दिनका लागि यहाँ उपस्थित भएका छौँ। तर म मान्दिनँ, तपाईँहरूले न्याय दिन सक्नुहुन्न। म तपाईँहरूलाई के सोध्न चाहन्छु भने, मेरो ठाउँमा तपाईँहरू भएको भए के गर्नुहुन्थ्यो? तर छाडिदिनुहोस्, म तपाईँहरूको जवाफको आशा गर्दिनँ। ललिता गई, म नितान्त एक्लो भएँ। धेरै दिनसम्म उसको प्रतीक्षा गरिरहेँ, तर उसको एक चिठी पनि आएन। मैले सोचेको थिएँ ललिताले मलाई अरू केही नभए पनि एउटा चिठी अवश्य लेख्नेछ, तर यो मेरो मृगतृष्णा मात्र रहेछ। फर्केर आएन। उसको चिठी, फोन केही पनि आएन। त्यसपछि मैले ललितालाई खोज्ने निर्णय गरेँ। ललिता ट्राइबसँग नै गएकी छे भन्ने मलाई पूर्ण विश्वास थियो। ललितालाई खोज्नको लागि ट्राइबको बारेमा जानकारी हुनु जरुरी थियो। उसको पुरै हुलिया पनि थाहा हुनुपर्दथ्यो। त्यसैले पहिला मैले ट्राइबलाई नै खोज्ने निर्णय गरेँ। विगत एक वर्षदेखि ट्राइब हाम्रो पिछा गरिरहेको थियो। कुनै न कुनै हिसाबले हामी जहाँ जान्थ्यौँ त्यहीँ पुग्थ्यो। प्रायःजसो ऊ हामी बसेकै होटलमा पुगेको हुन्थ्यो। अन्तः मैले उसलाई होटलमै खोज्न थालेँ। हामी विगत एक वर्षदेखि बस्दै आएका होटलहरूमा पुगेर एक एक गेस्टहरूको नाम रजिस्टरमा खोज्न थालेँ। ललितालाई खोज्नका लागि मैले जुलाई 5 देखि 18 नोभेम्बरसम्म लगभग 342 होटलहरू चहारेँ। लगभग 300हरूवटा रजिस्टर हेरेँ। ती 300 रजिस्टरमध्ये 20-25वटा रजिस्टरमा ललितालाई भगाउने अपराधीको बारेमा केही न केही जानकारी प्राप्त गरेँ। यति जानकारीबाट मात्र उसलाई पक्रन असम्भव थियो। सायद ऊ निकै पढेलेखेको व्यक्ति थियो। फ्रेन्च भाषा उसलाई राम्रोसँग आउँदथ्यो। प्रत्येक सहरमा आफ्नो नाम परिवर्तन गरेको थियो, तर नाम परिवर्तन गरे पनि टी, डब्लु र एल सबै नामको पछाडि एउटै प्रकारले लेखिएको थियो। यो पुस्तक ललिताको बारेमा हो। म जहाँ उभिएको छु त्यहाँबाट कोसौँसम्म ललिताको नाम निशान केही छैन। हावा जङ्गल कतै पनि ललिताको पदचिन्ह देखिएन। जताततै एक्लोपन मात्र छ। आज मैले केवल कथा सुनाइरहेको छु, त्यसैले एक्लोपन कम छ। तर ती दिनहरूमा एक्लोपनको धुवाँ यति गाढ थियो कि टाढा टाढासम्म पनि म धुवाँको पर्खाल बाहेक केही देख्दिनथेँ। ललिता मेरो जीवनबाट गएदेखि मेरो वरिपरिका शान्त र स्वर्गीय क्षणहरू पर्खालबाट निस्केर भोका बुवासुहरू भएको निर्जल जङ्गलमा फ्याँकिएका थिए। म अपरिचित होटलहरूमा पुराना रजिस्टरहरू पल्टाउँदा पल्टाउँदै रातमा शीतले चिसिएको छ्यानमा पल्टेर भित्ताको घडीको टिक टिक आवाजमा एकोहोरिएर बिहानको प्रतीक्षा गरिरहन्थे। पटक्कै ललिता कतै थिएन। टाढा टाढासम्म उसको कुनै पत्तो थिएन। केही दिनपछि मैले नराम्रो नराम्रो सपनाहरू देख्न थालेँ। म आफै बिरामी भएको, मान्छेहरूले मलाई अस्पताल लगेको, अस्पतालको भिडभाड अनि डाक्टर र नर्सहरू मेरो वरिपरि हिँडिरहेको, सबैले मलाई हेरिरहेको, तर कोही पनि मसँग नबोलेको। यस्तै यस्तै। मैले चिच्याएर मान्छेहरूले बोलाउने कोसिस गर्छु, तर मेरो मुखबाट कुनै शब्द नै निस्किँदैन। अनि एक दिन मेरो मृत्यु हुन्छ। म मरेपछि मेरो बेड वरिपरि मान्छेहरू जम्मा हुन्छन्।
ती मान्छेहरूको भिडमा बेलेरिया पनि देखिन्छे, फार्लो र चिटफिल्ड पनि देखिन्छे। अरू पनि थुप्रै छन्, उनीहरू म चिन्छु, तर नाम सम्झन सक्दिनँ। भिडलाई छिर्दै अचानक कोही मेरो बेड नजिक आएर झुक्छ। म चिन्ने कोसिस गर्छु, आखिर त्यो मान्छे को हो? सलाड या लोलिता? लोलिता, फेरि लोलिता अनि सलाड। आमा छोरीको अनुहार कहिले पालै पालो, कहिले एक आपासमा मिलेर वर्षा जसरी लहरमा डुब्दै हराउँदै पटक पटक मेरो आँखा अगाडि आउँछ अनि हराउँछ। एक दिन म बिहानदेखि नै रक्सी पिएर बसिरहेको थिएँ, तर मेरो नसा साँझ पर्नु अघि नै उक्लियो। म हावा खानका लागि बाहिर निस्केँ। होटलको बाहिर निस्केपछि म आफ्नो गाडीको पछिल्लो सिटमा गएर बसेँ। त्यहाँ बसेर केही सोचिरहेको थिएँ। यतिकैमा मेरो खुट्टामा केही अल्झियो। मैले तल हेरेँ। एउटा पुरानो पत्रिका थियो। यो पत्रिका ललिता नियमित पढ्ने गर्थे। अचानक मलाई त्यो पत्रिका देखेर घृणा जाग्यो। मैले पत्रिका लगेर जलाइदिएँ। पत्रिका त जलाएँ, तर जिन्दगीसँग जोडिएका कैयौँ कुराहरू नष्ट गर्न गाह्रो हुँदो रहेछ। मसँग भएको एउटा पुरानो सुटकेसमा ललिताका थुप्रै सामानहरू थिए। ती सामानहरू मैले बहुमूल्य सामानहरू जसरी सुरक्षित राखेको थिएँ। जब मलाई ललिताको याद आउँथ्यो, सुटकेसबाट ती सामानहरू निकालेर हेर्दै आँसु बगाउँथेँ। ती सामानहरू मेरो सुटकेसमा रहँदासम्म मेरो लागि रक्सी पिउनु जस्तै हरेक साँझ रुनु पनि दैनिकी बन्न थाल्यो। मलाई झन् जिन्दगीदेखि वितृष्णा उत्पन्न हुन थाल्यो। एक दिन मैले ती सामानहरू अनाथालयमा पठाउने निर्णय गरेँ। जुन दिन ती सपनाहरू मैले अनाथालयमा पठाएको थिएँ, त्यो दिन ललिताको 15 जन्मदिन थियो। मैले तिनै दिनहरूमा ललिताको सम्झनामा एक एकवटा कविता पनि लेखेको थिएँ। मैले चाहेको भए ती कविता पनि प्रकाशनका लागि पठाउन सक्थेँ। मेरो अघिल्ला सिर्जना जस्तै प्रकाशित पनि हुन्थ्यो होला। तर मलाई बाह्य दुनियाँको प्रभाव हुन छाडिसकेको थियो। आफ्ना रचनाहरू छापिएको हेर्ने सौक पनि हराउँदै गएको थियो। बिस्तारै बिस्तारै मेरो सांसारिक जगतसँग सम्पर्क टुट्न थाल्यो। म मायावी दुनियाँबाट टाढा हुँदै जान थालेँ। त्यही बीचमा एक दिन एउटा दुःखदायक घटना घट्यो। कुनै होटलमा हस्ताक्षर गर्नका लागि आफ्नो नाम सम्झन मलाई लगभग 4 मिनट लाग्यो। त्यसपछि मैले न्युयोर्कमा केही दिन लगाएर आफ्नो कारोबारको हिसाब किताब हेरेपछि क्यालिफोर्निया जाने निर्णय गरेँ। केही मान्छेहरूले सोच्न थाले होलान्, ललिताले मलाई छाडेर गएपछि मेरो 12-14 वर्षका केटीहरूलाई पछ्याउने बानी टुट्यो होला। तर यो गलत हो। मेरो बानी बदलिएको भने थिएन। 12-14 वर्षका केटीहरूप्रतिको मेरो रुचि उस्तै थियो। अझ पनि म खेल मैदानमा, समुद्र किनारमा, भित्री बाटाहरूमा र बगैँचाहरूमा ती साना केटीहरूको स्पर्श पाउनको लागि भौतारिरहन्थेँ। त्यसै समयतिर रिटा मेरो जिन्दगीमा आए। रिटा कुनै केटी नभएर अधवैँसी आइमै थिए। उसको उमेर ललिताको भन्दा दोब्बर थियो अनि कद होचो थियो। उसको र मेरो भेट मोन्ट्रियल र न्युयोर्कको बीचको कुनै सभागृहमा भएको थियो। ऊ मेरो नजिक आएर बसेकी थिए। मसँग नजिकिएर विभिन्न सवालहरू सोधेकी थिए। उसको कुराकानीबाट हामी एउटै स्कुलमा उही स्तरमा पढिरहेका थियौँ भन्ने विश्वास दिलाउन खोजेकी थिए। मैले उसको कुरालाई नकार्न खोज्दा उसले मेरो खुट्टामा उसका नरम हातले छुँदै आँखा जुधाएर भनेकी थिए, तिमी सबै कुराहरू कति छिटो भुल्छौ, सम्झिने प्रयास गर न, म सत्य भनिरहेको छु क्या। हामी दुवै एउटै कक्षामा थियौँ। मलाई थाहा भएन रिटा र म बचपनका साथी थियौँ वा थिएनौँ, तर त्यस समयमा मलाई पनि हो जस्तो लाग्यो। हामी वर्षौँदेखि एकअर्कामा परिचित छौँ जस्तो लाग्यो। कुरै कुरामा रिटाले मलाई आफ्नो बारेमा बताए। रिटा क्यालिफोर्नियामा बस्थे। उसको भाइ नगरको मेयर थियो। रिटा स्वतन्त्र विचारकी महिला थिए। रिटाको बानी व्यवहार देखेर उसको भाइले केही रकम बैङ्कमा जम्मा गरिदिएको थियो, जसको ब्याज रिटालाई हरेक वर्ष सहरमा गएर आफ्नो भाइको बदनामी नगर्ने शर्तमा प्राप्त हुन्थ्यो। मसँग भेट हुँदा रिटाले आफ्नो तेस्रो पतिसँग सम्बन्ध विच्छेद गरेकी थिए अनि म जस्तै दुखी र एक्लोपनले दिक्क भएको कुनै साथीको खोजीमा थिए। उसँगको भेटपछि रिटाले मलाई उसकै गाडीमा यात्रा गर्न आग्रह गरे। 1950देखि 1952सम्म म रिटासँगै रहेँ। भेटेको केही दिनपछि नै रिटालाई मैले आफू एक हराएकी केटीको खोजीमा रहेको कुरा बताएको थिएँ। उसले पनि बढी सोधीखोजी गर्नुको सट्टा मेरो सहयोग गर्न थाली। लगभग 2 वर्ष हामी एक भएर ललिताको खोजी गरिरह्यौँ। सन् 1952को अन्तिम महिनातिर रिटा जसरी आएकी थिए त्यसरी नै हराए। तर उसको र ललिताको हराइमा धेरै अन्तर थियो। रिटा हराएको एक हप्तापछि नै उसलाई पुलिसले जेलमा थुनेको खबर पाएको थिएँ। तर ललिता हराएको यतिका समयसम्म कुनै खबर पाएको भने थिएन। सेप्टेम्बर 1952मा मैले दुईवटा चिठी पाएँ। पहिलो चिठी फार्लेको थियो। सार्लाटको मृत्युपछि रेम्सडलबाट हिँड्दा सार्लाटको सम्पत्तिको रेखदेख गर्ने काम फार्लोटको जिम्मामा छाडेको थियो मैले। फार्लो आफू छुट्टै दक्षिण अमेरिका जाने कुरा लेखेको थिएँ अनि मेरो सम्पत्तिको सम्पूर्ण कागजात सहरको वकिल भोलकलाई दिएर जाने जानकारी गराएको थिएँ। भोलकलाई म चिन्थेँ। ऊ रेम्सडेलकै निकै पुरानो बासिन्दा र सम्मानित वकिल थियो। चिठीमा लेखिएको थियो, उसले चुरोट पिउन छाडेको छ। पछिल्लो समयमा उसको तौल 20 केजी बढेको छ अनि एक जवान स्पेनिस केटीलाई विवाह गरेर हनीमुन मनाउनका लागि हिन्दुस्तान जाँदैछ। चिठीमा स्पष्ट थियो, ऊ मसँग बेखुसी पनि भएको छ। सायद ललिताको बारेमा केही खबर नपाएको कारण ऊ दुखी भएको थियो। रेम्सडेलमा बस्ने मान्छेहरूको अनुसार डौली हेजको बारेमा कसैलाई केही थाहा छैन। ऊ तपाईँसँग छुट्टिएर कहाँ गएकी छे त्यो तपाईँ पनि जान्नुहुन्न। मान्छेहरू अनेक खालका कुरा काट्छन्। मैले सुनेको छु तपाईँ आजकल एक आवारा किसिमकी आइमाईसँग घुमिरहनु भएको छ अरे। फार्लोको चिठी सकिएपछि एकछिन शरीर तन्काउँदै लामो श्वास लिएँ। त्यसपछि दोस्रो पत्र खोलेँ। पत्र खोलेर अक्षर देख्ने बित्तिकै मेरो सारा शरीरमा एक प्रकारको आँधी चल्न थाल्यो अनि ललिताको मिठो स्वर मेरो कानमा यसरी गुन्जियो।